यसपालिको लोसारको बारे बताइदिनुहोस्, कहिले कहाँ कसरी मनाउनु हुँदैछ?
धेरै धेरै धन्यवाद अमर भाइलाई।
हजुर।
बे एरियामा बस्नुहुने सम्पूर्ण परिवारहरूलाई हामीले चुले निम्तो फालिसकेका छौँ। यही मञ्चबाट पनि यहाँहरूलाई चुलो निम्तो टक्र्याएँ। समय परिस्थितिले अलि ढिलो रहेको छ हाम्रो यस वर्षको प्रचार प्रसार। सधैँ हामीले सिटीमा मनाउँथ्यौँ। यसपटक हाम्रो नेपाली कम्युनिटी सेन्टर हामीले किनिसकेका छौँ। त्यसैले गर्दा हामीले नेपाली कम्युनिटी सेन्टरमै मनाउने हामीले जमर्को गरेका छौँ। नर्दन क्यालिफोर्निया तमु समाजको ल्होसार पर्व यसपटक हामी नेपाली कम्युनिटी सेन्टर रिचमन्डमा मनाउँदैछौँ। यही आउँदो 2026 जनवरी 3 स्याटरडे, अब आउने शनिबार हामीले मनाउँदैछौँ। बेलुका यहाँहरू परिवारसहित पाल्नु हुन अनुरोध गर्दछु यहीँबाट। तपाईँहरूलाई व्यक्तिगत रूपमा निम्तो आएन, कसैले खबर गरेन भन्न सुख पाउनुहुने छैन। यहाँहरूले समय निकालेर यहाँहरूले हामीलाई वर्षमा एक दिन दिने समय हाम्रो हिस्सामा यहाँहरूले पारिदिनु होला। हामी रमाउने छौँ। आउनुहोस्, सँगै हाम्रा धेरै सांस्कृतिक हाम्रा तमु समाजको टिपिकल, एकदम टिपिकल हाम्रा भाइ बहिनीहरूले प्रोग्रामहरू सेट गर्नुभएको छ। आउनुहोस्, रमाउँ, खाउँ, अनि एकैछिन भए पनि हामी दुःख सुख बाँडौँ। नेपाली कम्युनिटी सेन्टरमा यहाँहरूलाई चाहिँ चुले निम्तो टक्र्याउन चाहन्छु।
प्रमुख अतिथिको रूपमा बाहिरबाट पनि झिकाउनु भएको छ कि यहाँकै सिटी मेयरहरू अरू कसलाई कसरी म्यानेज गर्नुभएको छ?
हजुर, अब अहिले यो सौभाग्य रह्यो हामीलाई। हामीले निकै कोसिसका बावजुद हामीले यहाँ नेपाली महावाणिज्य दूतलाई पाएका छौँ। हाम्रो नेपाली कन्सुलर अफिस यहाँ भएको भएर हामीले अहिले उहाँहरूलाई हामीले निम्तो टक्र्यायौँ। हामी पर्सनल रूपमै उहाँहरूलाई निम्तो दिन गएका थियौँ, उहाँहरूले सहर्ष स्वीकार्नु भएको छ। र उहाँहरूले तमु समाज मात्रै होइन, नेपालीहरूको लागि एउटा सामाजिक हैसियतले पनि, अब राजनीति हैसियतले पनि होइन, धेरै कुराहरूमा उहाँहरू सहयोग गर्न यहाँ आउनुभएको छ। र उहाँहरूको साथ सहयोग हामीलाई सधैँ चाहिन्छ। र अहिले उहाँहरूभन्दा माथिल्लो हाम्रो आतिथ्य अरू कोही रहँदैन भन्ने लागेर हामीले बाहिर कोही त्यस्तो चिफ गेस्ट हामीले खोजेनौँ। उहाँहरूभन्दा माथि हाम्रो चिफ गेस्ट कोही हुनै सक्दैन। त्यसैले हामीले लक्ष्मण, हाम्रो कन्सुलर चिफ लक्ष्मण खनालज्यूलाई हामीले व्यक्तिगत रूपमै गएर भेटेर निम्तो टक्र्याएका छौँ। उहाँहरूले स्वीकार्नु भएको छ। हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो नेपाली राजदूतावासबाट लक्ष्मण खनालज्यू र सम्पूर्ण परिवार। अब पुनः एकचोटि यहाँले यो प्लेटफर्म दिनुभएकोमा बे एरियाका सम्पूर्ण फ्यामिलीहरूलाई, नेपाली समुदायमा चाहिँ यो म्यासेज पुगोस्। यहाँहरूलाई हामीले चुलो निम्तो गरेको कुरा, यहाँहरू आउनुहोस्, आजैबाट तपाईँहरू तयारी गर्नुहोस्, टाइम मिलाउनुहोस् होइन, काम सधैँ रहनेछ। एकचोटि नर्दन क्यालिफोर्निया तमु समाजको निम्तो स्वीकारेर आइदिनु भयो भने हामी असाध्यै गौरवान्वित हुनेछौँ भन्ने आशा लिएर हजुर यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दिदी, अब कार्यक्रमको अन्तमा हामी गइसकेको छौँ। हामीले अहिलेसम्म संस्थाको बारे, लोसारको बारे कुरा गऱ्यौँ।
हजुर।
र हाम्रो उद्देश्य नै
विष्णु घले बे एरियामा भइन्जेल म नर्दन क्यालिफोर्निया तमु समाजको कुनै न कुनै पाटोमा रहेरै म काम गर्छु। प्रेसिडेन्सीको मात्रै कुरा रहेन होइन। 4 वर्षको यो प्रेसिडेन्सी काल मेरो, मैले जे जति गरेँ, अब मैले मेरो इच्छा, मेरो भावना नयाँ पिँढीले लिड गर्नुपर्छ समाज। अब सधैँ बाउले मात्रै घर धान्दैन नि, आमाले मात्रै घर धान्दैन भने जस्तै छोराछोरी हुर्किँदै गएपछि जिम्मेवारीका पाटाहरू उनीहरूमा जानुपर्छ र उनीहरूले त्यो दायित्व निभाउनुपर्छ भन्ने मेरो मनोकाङ्क्षा। त्यही अनुसार समाजमा नयाँ भाइ बहिनीहरूलाई, न्यू जेनेरेसनलाई आह्वान पनि गर्न चाहन्छु।
भनेपछि तपाईँको इच्छा अनुसार अब नयाँ पुस्तालाई हस्तान्तरण
गर्नुपर्छ मैले, र म त्यसमा असाध्यै म आफूलाई चाहिँ म सफल मान्नेछु।
र आफ्नो जिम्मेवारी म को हुँ र मैले यो संस्थाको लागि के गर्नुपर्छ भनेर 4 वर्ष कार्यकालको लागि आउनुभयो।
हजुर, 2 वर्षको लागि आएको थिएँ।
हजुर।
तर परिस्थितिले फेरि मलाई 2 वर्ष थपेर गर्नुपर्ने हजुर माग रहेको भएर अनि मैले त्यो दायित्व लिएँ र गर्दैछु।
थपेर हजुर।
हजुर। नर्दर्न क्यालिफोर्निया तमु समाज कप पनि हामीले स्टार्ट गरेका छौँ।
ए
हाम्रा नयाँ पुस्ताले, हाम्रा यङ, यो फुटबल सकर हजुर, यो चाहिँ यो वर्षबाट हामीले सुरु गऱ्यौँ।
कप भने के सम्बन्धी खेल? फुटबलको लागि। हजुर। ए अब दुईटामा एक छान्नुपर्दा हजुर नाम छान्नुहुन्छ कि दाम छान्नुहुन्छ?
कर्म, नाम
नाम छान्नुहुन्छ।
हजुर, आफूले गरेका कर्ममा विश्वास राख्छु।
हजुर। भनेपछि नेपाल छान्नुहुन्छ कि अमेरिका छान्नुहुन्छ?
यी दुवै घर माइती जस्तो छ मेरो लागि।
हजुर। छान्नु पर्दा?
छान्नु पर्दा घर पनि उत्तिकै प्यारो छ, कर्म घर जस्तै।
हजुर
अमेरिकाले कर्म घर ठान्छु, नेपाल माइती, नेपाल जन्मभूमि कहिले बिर्सन सक्दिनँ।
हजुर हजुर। नेपाल छान्नुहुन्छ कि अमेरिका छान्नुहुन्छ?
यी दुवै घर माइती जस्तो छ मेरो लागि।
हजुर। छान्नु पर्दा?
छान्नु पर्दा घर पनि उत्तिकै प्यारो छ, कर्म घर जस्तै।
हजुर
अमेरिकाले कर्म घर ठान्छु, नेपाल माइती, नेपाल जन्मभूमि कहिले बिर्सन सक्दिनँ।
हजुर हजुर
संसारको जुनसुकै ठाउँमा रहे पनि हामी नेपाली नेपाली नै रहन्छौँ। एक दिनको नेपाली सधैँ नेपाली भन्ने जुन नारा छ त्यसमा चाहिँ म 100% नै म सहमत छु।
हजुर। नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, नेपाली युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनु हुने सम्पूर्ण आदरणीय दर्शक श्रोतावृन्दमा फेरि पनि नेपाली डायस्पोराको तर्फबाट हार्दिक नमस्कार, स्वागत र न्यानो अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतलाई निम्त्याउने गर्दछौँ र यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ, त कहिले हामी साहित्य स्रष्टाहरूलाई निम्त्याउने गर्दछौँ, त कहिले प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूको प्रेरणादायी कुराहरू, उहाँहरूले बटुल्नुभएका अनुभवहरू र प्राप्त गर्नुभएका सफलताहरू उहाँहरूकै प्रेरणादायी शब्दहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामी हाम्रा सन्ततिहरूको लागि प्रेरणाको स्रोत बनोस्, सूचनाको स्रोत बनोस्, ज्ञान गुणको स्रोत बनोस्। त्यसका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ भने हाम्रा आज अतिथिको रूपमा बे एरियामा रहनुभएका एकजना समाजसेवी, नर्दर्न क्यालिफोर्निया तमु समाजका प्रेसिडेन्ट, समाजसेवी, सामाजिक अभियन्ता दिदीलाई हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ विष्णु घले गुरुङ। उहाँलाई ढिलाइ नगरिकन स्वागत गरौँ। दिदी हजुर नमस्कार।
नमस्कार अमर, Thank you so much Amarji.
हजुरलाई यहाँ स्वागत छ। हजुर
यहाँले आज आफ्नो डेस्कमा निम्ताउनु भएकोमा नर्दर्न क्यालिफोर्निया तमु समाजको प्रतिनिधित्व गर्दै नर्दर्न क्यालिफोर्निया तमु समाजको तर्फबाट र मेरो व्यक्तिगत विष्णु घले दिदीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ परिवारमा सबैजना?
हजुर, एकदम हजुर, आराम छौँ अहिले।
सबैजना आराम हुनुहुन्छ।
हजुर,
तपाईँ तमु समाजको प्रेसिडेन्ट
भन्नुपर्दा हजुर
अनि आउँदै गरेको तमु लोसार को समयमा त धेरै बिजी हुनुहुन्छ,
हजुर भन्नुपर्छ हजुर। अहिले यो हप्ता चाहिँ हामीलाई हजुर
एकदमै बिजी हुनुहुन्छ, टाइम मिलाउन नै गाह्रो भइरहेको छ।
हजुर
त्यति मात्रै नभएर अहिले एउटा गुरुङ समाज तमु समाजमा एउटा अप्रिय घटनाले गर्दा पनि अलिकति बिजी हुनुभयो।
हजुर
र पनि तपाईँले सारा समाजको घरको समयलाई थाती राखेर आइदिनु भएकोमा, पालिदिनु भएकोमा सुरुमै हामी यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हजुर, धन्यवाद अमरजी।
हजुर।
यहाँले यो अपर्च्युनिटी दिनुभएकोमा अब हामीलाई यो समयमा यसले अमृतको काम गर्छ भन्ने हामीलाई आशा पनि छ। हाम्रो समाजमा भर्खरै गएको विगत लास्ट 2 हप्ता हामी हजुरले भन्नुभयो जस्तै एउटा हाम्रो सदस्य को चाहिँ देहान्त भएकोमा हामी त्यसमा अलिकति मानसिक रूपमै अलिकति बिजी भयौँ, विक्षिप्त पनि रहेथ्यौँ। त्यसले हामीले लोसारको तयारीमा हाम्रो अलिकति ढिलाइ छ यो वर्ष।
हजुर।
फेरि पनि अब सबै कुरा सकिने त हुँदैन।
हजुर।
अब नयाँ हामीले अस्तिको हप्ता सक्यौँ भने अब यो हाम्रो नयाँ स्टेप छ। हामी अब आउने जनवरी 2026 साल 2026 को जनवरी 3 मा हाम्रो तमु लोसार कम्युनिटी सेन्टरमा, नेपाली कम्युनिटी सेन्टरमा गर्दैछौँ।
हस्, त्यो कुरोमा आउँछौँ। सुरुमा हामी अलिकति हजुरको परिचयबाट सुरु गरौँ। हजुरको जन्मथलो अनि कसरी बाल्यकाल अलिकति थोरै।
हजुर।
र कसरी अमेरिका आउनुभयो, त्यो बारे अलिकति तपाईँको ब्याकग्राउन्ड जान्न पाए हामी खुसी हुने थियौँ।
हजुर, हजुर, धन्यवाद हजुर। मेरो माइती कास्की, घर लमजुङ।
ए हजुर।
अहिले म बेरियामा बस्छु विगत 17 वर्षबाट।
ए
र मेरो काठमाडौँमा सामाकोसीमा मेरो घर। मेरो परिवारसहित छोराहरू, मेरो श्रीमान र म अहिले हामी अमेरिकामा बस्छौँ।
हजुर।
तर नेपालमा पनि हाम्रो आउने जाने हाम्रो सबै छ। हामी नेपाली नै हौँ होइन, अमेरिकन अब कर्मथलो यसलाई बनायौँ।
हजुर। हजुर।
अरू त सबै पछाडि नै छ।
हजुर।
हजुर।
ए हजुर, भनेपछि तपाईँ 17 वर्षदेखि बे एरियामा हुनुहुन्छ।
हजुर।
अहिले तपाईँ नर्दर्न क्यालिफोर्निया तमु समाजको प्रेसिडेन्ट
हजुर, करेक्ट।
मा व्यस्त हुनुहुन्छ पनि। अनि तपाईँ यो संस्थाले तपाईँलाई मागेको हो कि तपाईँको इच्छा हो कि? सुरुमै सोधेँ हजुरलाई।
हजुर, अलिकति अप्ठ्यारो क्वेसन गर्नुभयो। मैले आफै समाजले खोजेको भन्दाखेरि सायद अलिकति नसुहाउला कि, त्यसलाई म यसरी कल्पना भनौँ कि मैले त्यसलाई परिभाषित गर्छु।
हजुर।
मेरो दायित्व थियो।
हजुर।
दायित्वलाई सम्हाल्दै मैले यो मेरो दोस्रो कार्यकाल।
ए, तपाईँको दोस्रो कार्यकाल हो यो?
हजुर, मेरो यो दोस्रो कार्यकाल, मैले 4 वर्षको मेरो प्रेसिडेन्सी मैले वहन गर्दैछु। यो वर्ष मेरो यो लास्ट इयर हो।
ए, 4 वर्षमा पनि लास्ट इयर भइसक्यो।
हजुर, मैले 3 वर्ष समाजमा मेरो समाजसेवा मैले सर्भ गरिसकेको छु।
हजुर।
र मलाई नर्दर्न क्यालिफोर्निया तमु समाज फ्यामिलीले मलाई जुन दायित्व दिनुभयो, मैले गर्नुपर्छ भनेर पनि म अगाडि बढेँ।
हजुर। हजुर। हजुर।
र मैले अहिले सकेको मेरो तर्फबाट व्यक्तिगत रूपमा र मेरो फ्यामिलीको तर्फबाट सामाजिक रूपमा होइन, समाजलाई गर्दै आइराखेको छु।
हजुर। हजुर। हजुर।
र भोलि मेरो प्रेसिडेन्सी नभए पनि म नर्दर्न क्यालिफोर्निया तमु समाजको एउटा सदस्य भएको नाताले मेरो दायित्व सधैँ रहनेछ।
हजुर। ए
म चाहिँ त्यसरी भन्न रुचाएँ।
ए
मलाई समाजले भन्दा नि मेरो दायित्व थियो, मैले यो जिम्मेवारी मैले वहन गरिरहेको छु। हजुर, धन्यवाद।
आफ्नो हजुरको रहर भन्दा पनि संस्थाले खोजेकै जस्तो कुरो गर्नुभयो होइन, र आफ्नो जिम्मेवारी म को हुँ र मैले यो संस्थाको लागि के गर्नुपर्छ भनेर 4 वर्ष कार्यकालको लागि आउनुभयो।
हजुर, 2 वर्षको लागि आएको थिएँ।
हजुर।
तर परिस्थितिले फेरि मलाई 2 वर्ष थपेर गर्नुपर्ने हजुर माग रहेको भएर अनि मैले त्यो दायित्व लिएँ र गर्दैछु।
थपेर? हजुर।
हजुर।
यो संस्थाको स्थापना कहिलेदेखि भयो, कसरी भयो र अहिलेसम्म के के गरिसक्नुभयो? तपाईँको 4 वर्ष कार्यकालमा के के गर्नुभयो?
हजुर।
बाँकी के के छ?
बाँकी धेरै छन्।
हजुर।
बाँकीतिर त मैले अहिले केही रोडम्याप बनाउन सक्दिनँ, तर पास्ट कुरा यो नर्दर्न क्यालिफोर्निया तमु समाज 2004 साल 2004मा स्थापना भयो।
हजुर।
हाम्रा अग्रजले 2004मा स्थापना भयो नर्दर्न क्यालिफोर्निया तमु समाज।
हजुर। हजुर।
त्यतिखेर पनि लेडिज नै फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो, विष्णु कुमारी गुरुङ एकता।
हजुर।
उहाँ अहिले नेपाल फर्किसक्नु भएको छ। उहाँले पनि निकै लामो कार्यकाल गर्नुभयो। उहाँले लगभग 6 वर्षको कार्यकाल गरेको।
हजुर।
म पछि 2009मा आएर जोडिसकेपछि पनि मैले उहाँसँग काम गरेको छु।
हजुर। ए।
त्योभन्दा अगाडि निकै लामो कार्यकाल उहाँको रहेको हाम्रो नर्दर्न क्यालिफोर्निया तमु समाजको इतिहासमा छ।
हजुर।
उहाँ फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि गएर हाम्रा बिचमा 5जना अरू प्रेसिडेन्टहरूले प्रेसिडेन्सी गर्नुभयो। म 7औं स्थानमा, म चाहिँ 7th प्रेसिडेन्टको रूपमा नर्दर्न क्यालिफोर्नियाको म अहिले छु। र नर्दर्न क्यालिफोर्निया तमु समाजले आफ्नो समाजको हक हित, आफ्नो संस्कृति, कला, संस्कृति र आफ्नो भाषा सबैलाई यसलाई कसरी हामीले जगेर्ना गर्ने र हामी परदेशमा रहेर पनि हामी गुरुङको पहिचान, हामी एउटा यस्तो टेरिटोरीमा बस्छौँ, तमुवान भनेर पनि चिनिन्छौँ अहिले। अनि हाम्रो एउटा छुट्टै संस्कृति छ, पहिचान छ, वेशभूषा छ, भाषा, शैली, संस्कार छ होइन। त्यसलाई मर्न नदिनको लागि बे एरियामा पनि हामी थोरै सङ्ख्यामा भए पनि नर्दर्न क्यालिफोर्निया तमु समाजले कतै न कतै सास चाहिँ फेरिराखेको छ।
मैले चाहिँ हजुरलाई अलिकति के थप्न चाहेँ भने, हजुरको कार्यकालमा, 4 वर्षीय कार्यकालमा के के काम गर्नु, मेन मेन थोरै पोइन्टमा?
सबैभन्दा ठुलो उपलब्धि मेरो कार्यकालमा हाम्रो नर्दर्न क्यालिफोर्निया तमु समाजले एउटा जग्गा संस्थाको लागि हामीले प्रपर्टी खरिद गरेका छौँ।
कतिमा लिनु?
हजुर, त्यो चाहिँ झन्डै 22,000 स्क्वायर फिटको छ। हामीले पैसा हाम्रो लगभग समाजले जम्मा गरेको पैसाबाट हामीले फिक्स एसेट हामीले त्यो जोडेका छौँ। नजिकै हामीले प्राइम लोकेसनमै राखेका छौँ त्यसलाई। अब त्यसको यात्रा त अब धेरै लामो छ, भर्खर घरेटी जोड्यौँ, अब घर बनाउने त्यो चाहिँ अब म नै होइन, अब भावी हाम्रो प्रेसिडेन्टहरूको पालोमा फेरि त्यसलाई गएर हामी नै जोडेर फेरि गर्नेमा छौँ। हामी एउटा समाज घर बनाउनेमा छौँ। हजुर,
यो एउटा गर्नुभयो।
अरू थुप्रै अब यस्ता कुराहरू अब प्रत्येक वर्ष हामीले लोसारमा हामी आफू रमाउने र हामीसँग जोडिएका बे एरियामा हुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई रमाउने एउटा ठाउँ दिन्छौँ। प्रत्येक वर्ष हामी लोसार पर्व यत्तिकै उत्साह उमङ्गका साथ हामी मनाउँछौँ। त्यसमा सबै जनजातिदेखि लिएर सबै नेपाली समुदायका हाम्रा सबै इष्टमित्रहरू पाल्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ, रमाइदिनुहुन्छ। हामी त्यसैमा धेरै रमाउँछौँ। वर्षमा एउटा लोसार पर्व र हाम्रो वर्षमा एउटा बार्बक्यू भनेर त्यो हाम्रो एनुअल।
त्यो पनि तपाईँको बार्बेक्यू पनि एउटा आफ्नो गुरुङ समाजभित्रै रहेर गर्नुहुन्छ कि यो पनि ओपन?
हजुर, पहिला चाहिँ हामीले गुरुङ समाजको नितान्त हाम्रो बन्द सत्र, हाम्रो जस्तो चुनावी प्रक्रियाहरू हाम्रा समाजका त्यो हाम्रो साधारण सभालाई नै हामीले बार्बक्यू भन्थ्यौँ। तर अहिले मेरो पालोमा आएपछि अहिले दोस्रो, यो तेस्रो वर्ष, पहिलो वर्षको अनुभवमा हामीलाई बे एरियाका साथीहरूकोमा हामी सबै जान्छौँ भने हामी हजुरहरूकोमा आउन पाउँदैनौँ भन्ने साथीहरूबाट त्यस्ता आवाजहरू आएपछि हामीले त्यसलाई मध्यनजर राखेर अहिले हामीले सर्वसम्मति हामीले लाई चाहिँ लिएर हामी अहिले ओपन गर्छौँ। हजुर, हामी सबै। र यस वर्षबाट नर्दर्न क्यालिफोर्निया तमु समाज कप पनि हामीले स्टार्ट गरेका छौँ। हाम्रा नयाँ पुस्ताले, हाम्रा
यङ भने के सम्बन्धी?
यो फुटबल, सकर। हजुर, यो चाहिँ यो वर्षबाट हामीले सुरु गऱ्यौँ। गएको जुनमा हामीले एकदम भव्यताका साथ हामीले त्यो पनि सफल गऱ्यौँ। यो पहिलो वर्ष हाम्रो सुरुवात हो। पहिलो नर्दर्न क्यालिफोर्निया तमु समाज कप हामीले सुरु गरेका छौँ।
सुरु गर्नु भएको छ। मैले अलिकति प्रसङ्गैमा गएँ।
हजुर।
तपाईँहरूले बार्बिक्यू राख्नुहुन्छ, लोसार राख्नुहुन्छ, यो त सबै जनजातिलाई समेटेर राख्नु भएको छ।
हजुर।
ओपन राखिरहनु भएको छ।
हजुर।
तर नितान्त आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजमा रमाउनको लागि नितान्त गुरुङ समाजभित्रै
हजुर हजुर
बसेर कुनै प्रोग्राम के के गर्नुभएको छ कि छैन?
त्यो भित्र चाहिँ हामीले देउसी भैलो कार्यक्रम गर्छौँ तमु परिवारभित्र। हामी तमु परिवारहरूलाई निम्तो दिएर हामी उहाँहरूको घरमा जाने अथवा हामी एक ठाउँमा जम्मा भएर हामीले देउसी भैलो कार्यक्रम पनि अहिले तेस्रो वर्ष हामीले सुरु गरेका छौँ। र साधारण सभा अहिले हामीले ओपन गरेको भएर हामीले त्यसको छुट्टै मिति तिथि तोकेर हामी अहिले 2 वर्ष, यो चाहिँ दोस्रो वर्ष हामीले अहिले चाहिँ हामी साधारण सभा चाहिँ छुट्टै छुट्याएर गरेका छौँ त्यो कार्यक्रम।
यो प्रसङ्ग किन मैले ल्याएँ भने तमु समाजले पहिले पहिले बार्बिक्यू, लोसार समुदायलाई मात्रै समेटेर गर्थ्यो, समुदायलाई मात्रै रमाउने वातावरण बनाउँथ्यो।
हजुर हजुर, हजुर।
तर अहिले गुरुङ समाज, अरू समाज त को को कुरो नगरौँ, गुरुङ समाज पनि
हजुर, हजुर
आफ्नो संस्कारभित्र मात्रै नरमाएर, आफ्नो समुदायभित्रै नरमाएर व्यवसायकरण गर्न थाले, व्यवसायतिर लाग्न थाले भन्ने आरोप छ। त्यसको कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
हजुर, अब यसलाई मैले मेरो दृष्टिकोणमा चाहिँ मैले त्यसरी हेर्दिनँ। जस्तो हामीले यो किन खुला गऱ्यौँ भने बारबेक्यू त्यो रमाउनकै लागि हामीले त्यो दिन तोकेका हौँ। हामी त्यसलाई हामीले कुनै पार्टी हल बुक गरेर हामी कुनै एउटा स्पेसल ठाउँमा हामी गर्दैनौँ। त्यसलाई हामीले चौरमा बाहिर ओपन हामीले त्यसलाई चाहिँ खुल्ला गर्ने, बाहिर नै हामी रमाउने, त्यो दिनभरि नै हामीलाई चिनेका इष्टमित्रहरू आउने भेटघाटको एउटा आधार माध्यम हामी लिएको भएर हामीले पनि धेरै साथीहरूबाट यस्ता गुनासोहरू आएको भएर हामी सबै समुदायमा हामी जान्छौँ। तर हामीलाई तमु समाजले निम्तो किन गर्दैन, तपाईँहरूको बारबेक्यू तपाईँहरूले मात्रै गर्नुहुन्छ भन्ने कुरा आइसकेपछि हामीले त्यो विचार, त्यो भनाइलाई मध्यनजर राख्दै हामीले अब चाहिँ हामी पनि जानुपर्छ। त्यसलाई व्यावसायिक रूपमा हामीले फाइदा गर्ने दृष्टिकोण भन्दा पनि रमाउने आधार एउटा ठाउँमा हामी सबै बे एरियाका हामी सबै नेपाली समुदाय जम्मा हौँ भनेर हामी त्यता गएका हौँ हजुर। र हामीले त्यहाँ हामी खाना बेच्दैनौँ होइन, हामी पैसा लिएर केही गर्दैनौँ, सबै आउनुहुन्छ। उहाँहरूले इच्छा लागेकोहरूले हामीलाई ल ठिकै छ भनेर आफ्नो नाम लेखाएर दिने दुई चार पैसा बाहेक हामी आफै स्पोन्सरहरू खोजेर हामी कम्युनिटीले नै फ्री प्रोभाइड गर्छ हजुर। त्यो चाहिँ त्यसमा चाहिँ कुनै टिकट सिस्टम हामी त्यो गर्दैनौँ। तर बारबेक्यू बाहेक जस्तो हामी ल्होसार पर्वमा चाहिँ हामीले हलै बुक गरेर चलाउने भएको भएर हामीले त्यसमा चाहिँ टिकट सिस्टम अनि सस्तो खाना राखेर हामी चाहिँ त्यसलाई चाहिँ अलिकति व्यावसायिक भन्नुभन्दा पनि अब हामीलाई
व्यावसायिकै मान्छेले अलिकति ठानेको छ, किनभने लास्ट इयर हो कि त्योभन्दा अगाडि हो, गुरुङ समाजले लोसारमा पानी पनि बेचे भन्ने आरोप छ।
हजुर, हजुर, अब यस्तो गर्दै गर्दाखेरि ती सबै स्पोन्सरबाट आउँछन् होइन, अनि त्यसलाई चाहिँ क्यासमा हामीले राख्नु। अब जस्तो हामीले हाम्रा आय स्रोत कताबाट बनाउने त?
हजुर।
अब जस्तो तमु समाजले मात्रै 200, 500, 1000 राखेर त भएन होइन। अब वर्षमा एकचोटि चाहिँ हामीले फन्ड रेज गर्ने एउटा प्रोग्राम हामीले चलाउनु पर्छ भन्ने र त्यो 20औं अब अहिले हामी 20 वर्ष पुगेर 21 वर्षमा हाम्रो नर्दर्न क्यालिफोर्नियाको उमेर जाँदैछ।
हजुर हजुर।
अहिलेसम्म हामीले गर्दै आएकोमा अरू सबै फ्री भए पनि यो एउटा पर्व हामीले त्यसलाई हामीले टिपिकल हाम्रो नेपाली हाम्रो तमु कल्चरको हिसाबले गर्दाखेरि हामी त्यो वर्ष त्यो ल्होसार भनेको हाम्रो नयाँ वर्ष फेरिने, वर्ग फेरिने दिन हो पुस 15। त्यसलाई मध्यनजर राखेर यहाँ अब परदेशमा त्यसको वरिपरिको विकेन्ड पारेर हामी पर्व मनाउँछौँ।
अब जति अहिले तपाईँले चार वर्ष कार्यकालमा समाजलाई जे जति दिनुभयो र अझै तपाईँलाई यो दिन पाए, अझै यो समाजलाई यो गर्न पाए, अथवा मैले टाइम पाइनँ र मेरो कार्यकालमा सकिनँ भने भावी प्रेसिडेन्टले यो तत्काल चाहिँ यो गरिदिए हुन्थ्यो कि हुन्थ्यो भन्ने तपाईँको के लागेको छ?
हजुर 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 हजुर
के छ त्यस्तो तत्कालै समाजले गर्नुपर्ने कुराहरू, तपाईँले गर्न नसकेको कुराहरू के देख्नुभएको छ समाजमा?
त्यस्तो सरसर्ती हेर्दा त गर्न नसकेका कुराहरू भन्ने अब त्यस्तो त खासै मलाई लाग्दैन, किन हामीले गर्न सक्नेसम्म कोसिस गरेका छौँ। अब हामीले समाजको लागि रमाउने कमाउने त नन प्रफिट अर्गनाइजेसन भएपछि कमाउनेतिर कुरा जाँदैन। वर्षमा एउटा हामीले इभेन्ट गर्दै गर्दाखेरि हामीले अलिकति फन्ड रेज गर्ने प्रोग्राम हो हाम्रो ल्होसार। त्यसमा हामी फोकस भएर हामीले जति पैसा जम्मा गऱ्यौँ त्यसले हामीले घरेटी किनेका छौँ। अब त्यसमा घर बनाउनको लागि समाज घर भन्छौँ हामी, त्यो बनाउनको लागि तत्कालै हुने सम्भावनाहरू छैनन्। अलिकति लामै यात्रा यसले फेरि 20 वर्षमा आएर हामीले एउटा टुक्रा जग्गा जोड्यौँ भने अब त्यसमा फेरि नयाँ घर जग्गा घर बनाउनको लागि अलिकति लामो बजेट, समय र बजेटको कुरा आउँछ। र एउटा मात्रै वर्षमा कार्यक्रम हामीले त्यस्तो गर्ने भएको भएर हामीले धेरै पनि पैसा जम्मा गर्न सक्दैनौँ र यसलाई नाफामूलक बनाउन नि सक्दैनौँ। र यो समय परिस्थिति र समयले मागेको माग अनुसार हामीले जे जति गर्न सक्यौँ त्यसको लागि नर्दर्न क्यालिफोर्निया तमु समाजका प्रत्येक फ्यामिलीलाई हृदयबाटै असाध्यै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मैले मेरो कार्यकालमा आएर मैले यस्तो गरेँ भन्न खोजेको होइन मैले, तर उहाँहरू सबैको सहयोगले हामीले गऱ्यौँ।
मैले होइन, हामीले त्यो गरेर देखायौँ। र अब आउने प्रेसिडेन्सीको पनि, प्रेसिडेन्टहरूको पनि दायित्व त्यही नै हुन्छ। उहाँहरूले बिस्तारै, कुनै समय फ्रेम त रहँदैन यति वर्षभित्र गर्ने भन्ने, तर यो कुरा गर्दै जानुहुन्छ भन्ने आशामा चाहिँ म छु। र समाजमा जहिले पनि समाज भनेको एउटा व्यक्तिले बनेको होइन नि त, त्यो त धेरै घर परिवारहरू, धेरै फ्यामिलीहरू जुटेर हामी समाजको प्रतिनिधित्व गर्छौँ। त्यस्तो गर्दै जाँदाखेरि तपाईँले भन्नुभयो जस्तै यो जस पाउने काम त होइन, तर अब जस पाइहाल्ने ठाउँ भनेर आत्तिनुपर्ने पनि छैन।
छैन।
हामीले गर्न सक्ने काम समाजसेवाको मिनिङ बुझेर, त्यसको मतलब के हो त, समाजसेवा भने त निस्वार्थ सेवा हो। त्यो एउटा मन्दिरमा गएर फुल चढाए जस्तै हो। तपाईँले फल लगेर चढाए पनि, पैसा चढाए पनि आखिर प्रसाद बन्ने नै हो। र मैले सोचेको पनि त्यही थिएँ र समाजलाई त्यही हिसाबमा लिड गरेँ। र मलाई मेरो एक्सकममा हुने मेरा दाहिने हातहरू, उहाँहरू सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु यही मञ्चबाट, अनि तमु फ्यामिलीलाई यसको क्रेडिट चाहिँ उहाँहरू सबैलाई दिन चाहन्छु।
4 वर्ष तपाईँको कार्यकाल तपाईँले लिडिङ गरिरहँदा तमु समाजले तपाईँलाई कतिको सकारात्मक पक्षबाट हेरे, कतिको तमु समाजले तपाईँलाई साथ सपोर्ट दिए, कति कस्तो अनुभव गर्नुभयो?
हजुर। हजुर।
अब तमु समाजमा तपाईँ एउटा छोरी मान्छे जाँदै गर्दा कस्ता कठिनाइहरू देख्नुभयो?
हजुर। यहाँले सोध्नु भएको तिनवटा क्वेसन मध्ये मैले पहिलो तपाईँलाई तमु समाजले कतिको मन पराए भन्ने सन्दर्भमा
कति साथ सपोर्ट दिए?
त्यो कुरामा मलाई कति मन पराए मेरो कामले र उहाँहरूको त्यो कुरा भयो होइन समाजले, तर सपोर्टको हिसाबमा मैले आफूलाई त्यसरी तौलिएँ। समाज मसँग छ, हामीसँग छ। अहिले हामी जुन लिड गरिरहेका छौँ, हामीलाई समाजले सहयोग गरेको छ भन्ने कुरामा विश्वास थियो मलाई। त्यही अनुसार हामीले काम गर्दै गयौँ। र समाजको सपोर्ट त 100मा 100 नै छ। यति राम्रो सपोर्ट उहाँहरूले नदिइकन हामीले कुनै पनि कार्यकाल सफल गर्न सक्दैनौँ। र मेरो दायित्व पनि थियो र मैले गरेँ, हामीले गऱ्यौँ र समाज हामीसँग उभिएको हरेक क्षण मैले अनुभव गरेको छु। त्यसको लागि चाहिँ म आफूलाई एक तर्फबाट म असाध्यै भाग्यमानी पनि हो कि त, यी सबै कुराहरू जुट्नु, उहाँहरूको साथ सपोर्ट पाउनु भनेको म आफूलाई चाहिँ अलि भाग्यमानी पनि ठान्छु यो सन्दर्भमा।
हजुर। अनि
र एउटा छोरी मान्छेको कुरा, हजुरको कुरा नकाट्दा, छोरी मान्छेले भने अब जमानाले त छोरा र छोरी अब छुट्याउन छोडिसक्यो, तर हामी अलिकति पुरानै पडाउमा रहेको जेनेरेसन भएको भएर, तर मलाई यो कुरा पनि म क्लियर गर्न चाहन्छु। मैले मेरो 4 वर्ष कार्यकाल पुरा गर्दैछु। मलाई कुनै पनि एङ्गलबाट कुनै पनि हिसाबमा मैले आफू छोरी मान्छे हुनुको मलाई कहिले पनि फिल भएन। I am very proud, म एकदम प्राउड गर्छु। मैले गरेका कुराहरू, हामीले गरेका कुराहरूमा समाजले दिएको सकारात्मक सल्लाह, टिप्पणी, सुझाव हाम्रा एडभाइजर ज्यूहरूसँग लिएर हाम्रो समाजका जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी हिँडेका छौँ। हाम्रो संस्कृतिलाई जोगाउनको लागि नयाँ जेनेरेसनलाई सिकाउने क्रममा हामी त्यही हिसाबमा हामीले त्यही बाटोमा हिँडेका छौँ। त्यसमा मलाई असाध्यै सपोर्ट छ र म प्राउड पनि गर्छु।
भनेपछि 4 वर्ष कार्यकाल तपाईँले लिडिङ गरिरहँदा केही आरोपहरू सहनु पर्यो परेन?
मलाई त्यस्तो कुनै अनुभव छैन। मेरो सुखद यात्रा रह्यो यो।
हजुर।
समाजमा कसैले पनि अब मैले नसुन्ने गरेर कतैबाट जस्तो कसैले ल विष्णु घलेले यो गर्यो भन्ने कुरा केही छ भने, तर खासै गरेर मैले अहिलेसम्म त्यस्तो कुराहरू मैले कतैबाट नि सुनेको छैन।
हजुर।
र मेरो यो 4 वर्षीय यात्रा सुखद नै रहेको मैले आफूलाई म पाउँछु।
खास हजुर, धेरै राम्रो कुरा। हरेक समाजमा प्राय अलिकति खण्डन त भइ नै हाल्छ, अलिकति आलोचना त भइ नै हाल्छ र त्यसको खण्डन पनि गरिन्छ होइन।
हजुर।
तपाईँको कार्यकाल एकदमै राम्रो राम्रो, त्यस्तो नराम्रो हामी बाहिरको समाजले पनि सुनेको छैनौँ।
हजुर।
र अबको 4 वर्ष त सिध्याउनु भयो, फेरि अरू 2 वर्ष यदि तमु समाजले खोज्यो भने, विष्णु घलेलाई खोज्यो भने यो प्रश्नको उत्तर के दिनुहुन्छ तपाईँ?
विष्णु घले बे एरियामा भइन्जेल म नर्दर्न क्यालिफोर्निया तमु समाजको कुनै न कुनै पाटोमा रहेरै म काम गर्छु।
हजुर।
प्रेसिडेन्सीको मात्रै कुरा रहेन होइन।
हजुर।
4 वर्षको यो प्रेसिडेन्सी काल मेरो, मैले जे जति गरेँ, अब मैले मेरो इच्छा, मेरो भावना नयाँ पिँढीले लिड गर्नुपर्छ समाज।
हजुर। हजुर।
अब सधैँ बाउले मात्रै घर धान्दैन नि, आमाले मात्रै घर धान्दैन भने जस्तै छोराछोरी हुर्किँदै गएपछि जिम्मेवारीका पाटाहरू उनीहरूमा जानुपर्छ र उनीहरूले त्यो दायित्व निभाउनुपर्छ भन्ने मेरो मनोकाङ्क्षा।
हजुर। हजुर। हजुर।
त्यही अनुसार समाजमा नयाँ भाइ बहिनीहरूलाई, न्यू जेनेरेसनलाई आह्वान पनि गर्न चाहन्छु।
भनेपछि तपाईँको इच्छा अनुसार अब नयाँ पुस्तालाई हस्तान्तरण गर्न
हजुर, गर्नुपर्छ मैले, र म त्यसमा असाध्यै म आफूलाई चाहिँ म सफल मान्नेछु।
चाहनु। तपाईँलाई यो समाजमा,
हजुर
तपाईँ यो समाजमा भिजेर लाग्नुभयो होइन, यो समाज तमु समाजलाई के गर्छु भनेर लाग्नुभयो, यो मनभित्रैबाट लाग्नुभयो, खास प्रेरणा के थियो?
हजुर।
यो तमु समाजमा म प्रेसिडेन्ट नै भएर लाग्नुपर्छ, यो तमु समाजलाई मैले के दिनुपर्छ भन्ने किसिमको प्रेरणा कसरी कहाँबाट आयो तपाईँमा?
यो एउटा मानव नेचर भनौँ होइन, अब हामी ह्युमन नेचरमा पनि भर पर्ने कुरा हो।
हजुर। हजुर।
कतै न कतै समाजमा हामीले गर्नुपर्छ भन्ने हामी सबैमा छ, कसरी गर्ने र के गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। मैले यो अपर्च्युनिटी पाएँ, मैले प्रेसिडेन्सी लिन्छु भनेर आउने भन्दा नि मलाई समाजले तपाईँले गरिदिनु पर्यो भन्ने जुन परिस्थिति आयो नर्दर्न क्यालिफोर्निया तमु समाजमा, मैले आफूलाई तयारी गर्ने भन्दा पनि मैले पहिलो ताज उहाँहरूको हातबाट हुन्छ भनेर लिएँ पहिलो दिनमा।
हजुर। ए ए हजुर। हजुर। हजुर।
त्यसपछिका दिनहरू मैले बिस्तारै अब मैले गर्ने कामहरू के के हुन् भनेर त्यता केलाउन लागेँ।
हजुर।
तर म गर्छु भनेर आउने भन्दा पनि मलाई गर्नुपर्छ भनेर दिएको ताजलाई मैले 4 वर्ष मैले बोकेको छु।
हजुर।
सम्भवतः मेरो तर्फबाट मैले 100% नै मैले दिएको छु।
म समाजलाई केही दिनु नै जन्मेको रहेछु भन्ने कुरो तपाईँलाई कतिको फिल भयो?
हजुर, त्यति साह्रो भन्दा पनि हामीले मानव धर्म निभाउनुपर्छ कतै न कतै आफ्ना रोजीरोटीका लागि र आफ्नो घर संसार बनाउन त हामी सबै नै तयार छौँ, तर समाजप्रतिको दायित्व पनि कुनै ठाउँमा, त्यहाँ त हामी कमाउन जाने होइन नि, केही पाउन जाने होइन नि, हामीले केही दिन जाने हो।
हजुर। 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 है, हजुर। हजुर।
दिनुपर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त थिएँ र मैले यो पाएको अपर्च्युनिटी मैले सकेको राम्रो गर्नुपर्छ भन्नेतिर गएँ।
अब विष्णु घलेको कार्यकाल सिद्धिँदैछ।
हजुर
अब बे एरियाको समाजले, तमु समाजले विष्णु घलेलाई कहाँ, कुन अवस्थामा, कुन क्षेत्रमा देख्न पाउँछ भोलिको दिनमा?
हजुर। अब उमेरले पनि समाजसेवातिर नै तान्छ।
हजुर।
अबका रिटायरमेन्ट अब फेजहरू आउँछन्, त्यसमा नर्दर्न क्यालिफोर्निया तमु समाज मात्रै होइन, विगत धेरै वर्षबाट बे एरियाका विभिन्न सङ्घ संस्थामा बसेर मैले आफूले सकेका कुराहरू मैले सघाएको छु।
हजुर। हजुर।
त्यस्तै हिसाबमा आफू बाँचुन्जेल समाजसेवाको हिसाबमा तमु समाज मात्रै नभएर हामी विभिन्न जनजाति सङ्घ संस्थाहरू अनि नेपाली समुदायमा बसिसकेपछि विभिन्न नेपाली सङ्घ संस्थाहरूमा बसेर काम गर्ने मौका जुटिरहला। कुनै न कुनै आफू एउटा सक्रिय भूमिकामा नबसे पनि वरपर बसेर सघाउने र त्यसैमा लागि पर्ने इच्छा चाहिँ छ।
धेरै राम्रो कुरा। तपाईँ वास्तवमा समाजकै लागि, हामीले देख्दाखेरि समाजकै लागि जन्मिनु भएको जस्तो हामीलाई फिल भएको छ। आउँदै गरेको नर्दर्न क्यालिफोर्निया तमु समाजको लोसारको प्रसङ्गतिर मुनि,
हजुर हजुर।
लोसार हरेक वर्ष तमु समाजले भव्यताका साथ बे एरियामा मनाइरहेको छ।
हजुर।
यसपालको लोसारको बारे बताइदिनुहोस्, कहिले, कहाँ, कसरी मनाउनु हुँदैछ?
धेरै धेरै धन्यवाद अमर भाइलाई।
हजुर।
बे एरियामा बस्नुहुने सम्पूर्ण परिवारहरूलाई हामीले चुले निम्तो फालिसकेका छौँ। यही मञ्चबाट पनि यहाँहरूलाई चुलो निम्तो टक्र्याएँ। समय परिस्थितिले अलि ढिलो रहेको छ हाम्रो यस वर्षको प्रचार प्रसार। सधैँ हामीले सिटीमा मनाउँथ्यौँ। यसपटक हाम्रो नेपाली कम्युनिटी सेन्टर हामीले किनिसकेका छौँ। त्यसैले गर्दा हामीले नेपाली कम्युनिटी सेन्टरमै मनाउने हामीले जमर्को गरेका छौँ। नर्दन क्यालिफोर्निया तमु समाजको ल्होसार पर्व यसपटक हामी नेपाली कम्युनिटी सेन्टर रिचमन्डमा मनाउँदैछौँ। यही आउँदो 2026 जनवरी 3 स्याटरडे, अब आउने शनिबार हामीले मनाउँदैछौँ। बेलुका यहाँहरू परिवारसहित पाल्नु हुन अनुरोध गर्दछु यहीँबाट। तपाईँहरूलाई व्यक्तिगत रूपमा निम्तो आएन, कसैले खबर गरेन भन्न सुख पाउनुहुने छैन। यहाँहरूले समय निकालेर यहाँहरूले हामीलाई वर्षमा एक दिन दिने समय हाम्रो हिस्सामा यहाँहरूले पारिदिनु होला। हामी रमाउने छौँ। आउनुहोस् सँगै। हाम्रा धेरै सांस्कृतिक, हाम्रा तमु समाजको टिपिकल, एकदम टिपिकल हाम्रा भाइ बहिनीहरूले प्रोग्रामहरू सेट गर्नुभएको छ। आउनुहोस्, रमाउँ, खाउँ, अनि एकैछिन भए पनि हामी दुःख सुख बाँडौँ। नेपाली कम्युनिटी सेन्टरमा यहाँहरूलाई चाहिँ चुले निम्तो टक्र्याउन चाहन्छु।
लोसार अब आइसक्यो, भित्रिसक्यो।
भित्रिसक्यो।
र बिजी एकदमै समाज अहिले व्यस्त छ, प्रोग्रामको कसरी आयोजना गर्ने भनेर व्यस्तमा हुनुहुन्छ। भनेपछि हामी बाहिरका अब तमु लोसार मान्न आउनेहरूले हामीले के तयारी भएर के तयारी गर्नुपर्छ, कस्तो अवस्थामा हामी आउँदा हुन्छ?
हामी यहाँहरूको लागि सेलरोटीदेखि लिएर लोकल खसीको डिनर तयार गर्छौँ। आइदिनुहोस् र हामीले पस्किएका प्रोग्राम हेरिदिनुहोस्। यहाँहरूलाई चाहिँ निम्तो मात्रै, यहाँहरूले केही गर्नु पर्दैन, आइदिनुहोस् हामीसँग आइदिनुहोस्, हामीसँगै रमाइदिनुहोस्।
परिवारका साथ आइदिनुहोस्,
तपाईँहरू आउनु भएन भने हाम्रो पर्व सफल हुँदैन। होइन, हामी यो मिलेर बे एरियाका सम्पूर्ण फ्यामिलीसँग, परिवारसँग हामी रमाउन चाहन्छौँ, हाम्रो खुसी बाँड्न चाहन्छौँ। र अब हामीसँग धेरै समय छैन। हामीले तपाईँहरूको फोनमा पठाउने म्यासेज बाहेक हामीसँग पर्सनल रिच आउट गर्न अलिकति समय कम रहेको छ। त्यसैले गर्दा आज यहाँहरूले दिनुभएको जुन यो अपर्च्युनिटी, यो मौका हाम्रो लागि फलदायी रहने एकदम आशा गरेको छु। यहाँहरूलाई हृदयबाट मुरी मुरी धन्यवाद। हजुर।
विगतका तमु लोसार भन्दा यो सालको तमु लोसारमा हामीले के फरक देख्छौँ?
हजुर, यसपटक चाहिँ हामीले के सोच्यौँ भने बे एरियामा धेरै कलाकार हाम्रा लेजेन्डहरू आएर प्रोग्राम पस्किराख्नु भएको छ। नर्दन क्यालिफोर्निया तमु समाजले गएका वर्षसम्म गाह्रो साह्रो पर्ने भएर हलको महँगो भाडा तिरेर पनि कलाकारहरूले ल्याएर मनोरञ्जन गर्ने जमर्कोमा हामी थियौँ। यसपटक हामीले नितान्त आफ्नो औकातभित्र बसेर हामीले गर्न सक्ने, रमाउन सक्ने वातावरण क्रिएट गरेका छौँ। हामीले धेरै सस्तोमा हल पनि हामी नेपाली कम्युनिटी सेन्टरमा मनाउँदैछौँ र यो कलाकारहरूमा धेरै पैसा खर्च गरेर रमाउने भन्दा पनि हामीसँग रहेको त्यो 5-6 घन्टा हामी नितान्त आफ्नै अर्ग्यानिक पारामा, एकदम मौलिकतामा हराउने हिसाबले हामीले टिपिकल नेपालीमा पनि गुरुङ कल्चर सम्बन्धी डान्सहरू भाइ बहिनीहरूले तयार गर्नुभएको छ। त्यस्तै गरेर अब जस्तो हामीले सेलरोटी हाम्रो मुख्य खानाभित्र पार्छौँ हामी। त्यस्तै गरेर अनि डिजे त यहाँहरूलाई सन्दीप चौधरीज्यूको डिजेसँग रमाउने त्यो छुट्टै ठाउँ छुट्याएका छौँ। हजुर, अहिले फरक चाहिँ त्यति छ, हामी अहिले एकदम सजिलो बाटो हिँडेका छौँ, त्यसैले हामीलाई अलि बोझ चाहिँ छैन। हजुर।
भनेपछि यहाँको कुरो सुन्दाखेरि सबै रेडी भइसकेको छ। अब हामी परिवारका साथमा आउँदा कुनै फरक पर्दैन।
पर्दैन।
भनेपछि एउटा चुनौती पनि छ रिचमन्ड अलिकति सुरक्षाको दृष्टिकोणले, त्यो मात्रै नभएर हाम्रै नेपाली समाजमा अलिकति पिउने, अलिकति अब साथी साथी बिचमा डिस्कस गर्ने त्यस्तो चलन पनि छँदैछ होइन।
हजुर।
र अरू अरू प्रोग्राममा कतै कतै घटनाहरू पनि घटेको सुनेको छौँ। त्यसको लागि सुरक्षाको लागि कस्तो व्यवस्था गर्नुभएको छ?
हजुर, हाम्रा पहिलो कुरो त यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हजुर, कम्युनिटी सेन्टरमा अब विगत वर्ष दिन नागिसक्यो होइन, हामी हिँडिरहेका छौँ।
कति हामी सेफ छौँ?
जुन ठाउँमा भए पनि सुरक्षाको दृष्टिकोणमा त्यहाँ कुनै दुर्घटना भएको मलाई थाहा छैन। व्यक्तिगत रूपमा म धेरै न्यान्समा पनि जोडिएर म मिटिङमा रातिको 12-1 बजेसम्म पनि म एक्लै ड्राइभ गरेर हिँडेको छु त्यो ठाउँमा। पहिलो कुरो कम्युनिटी सेन्टरमा सुरक्षाको दृष्टिकोणमा 100मा 100% नै हामी सुरक्षित छौँ भन्ने मेरो आँकडा हो र मेरो विश्वास हो।
हजुर।
तपाईँ हामी आएर अब ड्रिङ्क गर्ने भन्ने कुरामा होइन, हामी त्यसमा यहाँहरूले आएर रमाइलो गर्ने हो।
हजुर।
रमाइलो गर्दाखेरि आफू अलिकति अनुशासित भएर गरिदिनु भयो भने रमाउन आएका जनहरूलाई पनि रमाउने वातावरण चाहिँ यथावत रहन पर्छ। हजुर। त्यसले गर्दा हामीले आफ्नो रमाइलोसँगै अरूलाई नरमाइलो गरिदियौँ भने त त्यो त न्यायपूर्ण रहँदैन होला। त्यसैले यहाँहरू पाल्नुहुने सम्पूर्णलाई आउनुहोस्, हामी कति हदसम्म रमाउन सक्छौँ रमाउँ, तर अनुशासित रहेर। त्यो चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी आफू पनि अप्ठ्यारोमा नपरौँ, अरूलाई पनि नपारौँ, हामी रमाउँ
रमाउँ र सुरक्षाको दृष्टिकोणले हामी सुरक्षित छौँ,
सुरक्षा यति चाहिँ म भन्छु। हजुर।
के व्यवस्था गर्नुभएको छ सुरक्षाको लागि? सेक्युरिटी गार्डहरू?
हजुर, हामीसँग सेक्युरिटीहरू पनि हुन्छ। हाम्रा प्रशस्त भलिन्टियरहरू हामीले प्रोभाइड गरेका छौँ। हामीले 8वटा 10वटा वाकिटाकी हामीले दिएका छौँ, प्रोभाइड गरेका छौँ हाम्रो भलिन्टियर भाइ बहिनीहरूलाई। उहाँहरू प्रत्येक ठाउँमा यहाँहरू जसले वाकिटाकी बोकेको देख्नुहुन्छ उहाँलाई गएर उहाँले यहाँहरूले सूचना जे भन्नुपर्ने हुन्छ, जे यहाँहरूलाई सहयोग चाहिन्छ त्यहाँ भन्दा हुन्छ। हामी इमिडिएटली त्यो मञ्चसम्म पुर्याउन सक्छौँ। अलिकति सजिलो
हजुर
गर्ने जमर्को गरेका छौँ।
ए, धेरै राम्रो कुरा।
हजुर।
र कस्ता कस्ता कलाकारहरूलाई हजुरहरूले निम्त्याउनु भएको छ? कस्ता कलाकारहरूसँग हामी रमाउन पाउँछौँ?
हजुर, मैले अघि भनिहालेँ, हामीले लोकल कलाकारहरूलाई नै प्रवर्धन गर्ने हिसाबमा हामी लोकल कलाकार भाइ बहिनीहरू, हाम्रा गायकहरू पनि लोकल नै हुनुहुन्छ। किनभने बाहिरबाट आएका लेजेन्डहरूलाई थेग्न सक्ने अवस्था अब धेरै गाह्रो छ। अनि कार्यक्रम चलाउँदाखेरि पनि हामी आत्तिने, मात्तिँदै गर्दा आत्तिएका पनि छौँ। त्यो अनुभव हामी समाजमा हिँडिराखेको हामी सबैलाई थाहा छ। र अहिले चाहिँ हामी बारीमै फलेको अर्ग्यानिक सागको स्वाद लिए जस्तो फार्मर्स मार्केटमै भए पनि पाइँदैन।
हजुर
त्यही भनेर अहिले हामीले लोकल कलाकारहरूलाई नै अलिकति प्रवर्धन गर्ने हिसाबमा हामी लागेका छौँ।
केही लोक कलाकारहरूको नाम भन्नु सक्नुहुन्छ?
कलाकारको नाम चाहिँ मैले अहिले भनिहाल्न सकिनँ, तर हामीले फ्लायरमा हालिसकेका छौँ।
हालिसक्नु भएको छ।
हजुर, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई मनोरञ्जन दिनुहुनेछ। सबैभन्दा ठुलो हाम्रो सांस्कृतिक कार्यक्रम तमु भाषादेखि लिएर तमु कल्चरसँग एकदम नजिक जोडिएर अहिले हाम्रो यो सांस्कृतिक पाटो हाम्रो चाहिँ प्रबल छ।
हजुर हजुर
त्यसैमा रमाउन सक्नुहुन्छ। मलाई आशा छ यहाँहरूले त्यसको फाइदा अथवा मनोरञ्जन त्यसरी लिन सक्नुहुन्छ भन्ने हामीले यसपटक अलिकति फरक तरिकाले हामीले डिजाइन गरेका छौँ। सम्भवतः यहाँहरू त्यसरी रमाउनु हुनेछ र तमु लोसारमा आउँदै गर्दाखेरि तमुको कल्चर यहाँहरूले धेरै देख्न पाउनुपर्छ भन्ने हाम्रो जमर्को हो। त्यही अनुसार हामीले तयारी गरेका छौँ।
भनेपछि तपाईँहरूले, तपाईँको समाजले अरू समाजहरूलाई पनि यो लोसारलाई भव्य सभ्य बनाइदिनको लागि साथ सहयोग
हजुर हजुर
गरिदिन हुन भनेर केही अनुरोध गर्नुभएको छ कि छैन?
हजुर, हामीले हजुर।
यहाँ धेरै संस्थाहरू छन् होइन? उहाँहरूसँग के हातेमालो गर्नुभएको छ कि छैन, के आश गर्नुभएको छ कि छैन?
हजुर, हाम्रा सहपाठी नै उहाँहरू हुनुहुन्छ। हामी जान्छौँ, उहाँहरू पनि आउनुहुन्छ। र हामीले हामीसँग आँकडामा भएका सम्पूर्ण नयाँ निर्वाचित साथीहरू, अब निवर्तमान भएका साथीहरूलाई पनि हामीले निम्तो पठाएका छौँ।
हजुर।
अब हामीले संस्थागत हिसाबमा हामीले निम्तो पठाएका छौँ।
हजुर।
उहाँहरूलाई अब व्यक्तिगत रूपमा भ्याएसम्म अब हामीले फोनहरू पनि गरिरहेका छौँ।
हजुर।
उहाँहरू सबैलाई हामीले निम्तो बाँडेका छौँ। यदि टेक्निकल कुनै प्रब्लमबाट कसैले यदि पाउनुभएको छैन निम्तो भने यहीँबाट नर्दर्न क्यालिफोर्निया तमु समाजको प्रेसिडेन्टको हैसियतले र नर्दर्न क्यालिफोर्निया तमु समाजको ल्होसारको निम्तो यहाँहरूलाई छ भन्ने ठानेर यहाँहरू पालिदिनु होला।
हजुर।
यो चाहिँ म यहाँहरूलाई अनुरोध दिन चाहन्छु।
यहाँको अनुरोध नेपाली बे एरियाको समुदायले चाहिँ यो कुरोमा ध्यान दियोस् र साथ सपोर्ट दियोस्।
समुदायमा। हजुर। हजुर।
किनभने प्रमुख अतिथिको रूपमा बाहिरबाट पनि झिकाउनु भएको छ कि यहाँकै सिटी मेयरहरू अरू कसलाई कसरी म्यानेज गर्नुभएको छ?
हजुर, अब अहिले यो सौभाग्य रह्यो हामीलाई।
हजुर।
हामीले निकै कोसिसका बावजुद हामीले यहाँ नेपाली महावाणिज्य दूतलाई पाएका छौँ।
हजुर।
हाम्रो नेपाली कन्सुलर अफिस यहाँ भएको भएर हामीले अहिले उहाँहरूलाई हामीले निम्तो टक्र्यायौँ।
हजुर।
हामी पर्सनल रूपमै उहाँहरूलाई निम्तो दिन गएका थियौँ, उहाँहरूले सहर्ष स्वीकार्नु भएको छ।
ए ए
र उहाँहरूले तमु समाज मात्रै होइन, नेपालीहरूको लागि एउटा सामाजिक हैसियतले पनि, अब राजनीति हैसियतले पनि होइन, धेरै कुराहरूमा उहाँहरू सहयोग गर्न यहाँ आउनुभएको छ र उहाँहरूको साथ सहयोग हामीलाई सधैँ चाहिन्छ।
हजुर। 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 हजुर।
र अहिले उहाँहरूभन्दा माथिल्लो हाम्रो आतिथ्य अरू कोही रहँदैन भन्ने लागेर हामीले बाहिर कोही त्यस्तो चिफ गेस्ट हामीले खोजेनौँ।
ए हजुर।
उहाँहरूभन्दा माथि हाम्रो चिफ गेस्ट कोही हुनै सक्दैन।
ए ए
त्यसैले हामीले लक्ष्मण, हाम्रो कन्सुलर चिफ लक्ष्मण खनालज्यूलाई हामीले व्यक्तिगत रूपमै गएर भेटेर निम्तो टक्र्याएका छौँ।
हजुर। ए ए ए ए
उहाँहरूले स्वीकार्नु भएको छ। हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो नेपाली राजदूतावासबाट लक्ष्मण खनालज्यू र सम्पूर्ण परिवार,
हजुर।
दूतावासका कर्मचारी, हजुर, उहाँहरू,
परिवार अनि नेपाली समाजमा रहेका विभिन्न संस्थाका प्रमुखहरूलाई अतिथिको रूपमा
हजुर, उहाँहरू सबै अतिथिको रूपमा आउनुहुन्छ। मुख्य अतिथिमा चाहिँ उहाँलाई हामीले निम्तो दिएका छौँ।
ए
हजुर हजुर हजुर
र हामीले देख्न पाउने छौँ। भनेपछि कार्यक्रमलाई कति दुई भागमा कति भागमा विभाजन गर्नुभएको छ, कसले सञ्चालन गर्नुहुँदैछ?
हजुर। हाम्रो यो तिनवटा सेसन रहन्छ।
ए
पहिलो हाम्रो औपचारिक कार्यक्रम रहन्छ पहिलो सेसनमा।
हजुर। हजुर।
त्यसमा चाहिँ अब हाम्रो कार्यक्रम उद्घाटनदेखि लिएर
हजुर।
चिफ गेस्टदेखि लिएर हाम्रा अतिथिज्यूहरूलाई चाहिँ हामीले आसन ग्रहण गराउने त्यो सबै कामहरू भइसकेपछि अनि हाम्रो औपचारिक कार्यक्रमहरू सकिएपछि अनि दोस्रोमा चाहिँ हामीले एकदमै सांस्कृतिक कार्यक्रमहरू सुरु हुन्छ।
हजुर। हजुर। हजुर।
सांस्कृतिक कार्यक्रममा यहाँहरूले 8-10 वटा 12 वटा जति स्टेज प्रोग्रामहरू, नृत्यहरू हेर्न सक्नुहुन्छ।
हजुर।
त्यसमा हाम्रा लोकल कलाकारहरूले गीत पनि गाउनुहुन्छ।
हजुर।
अनि त्यसपछि गएर तेस्रो सेसनमा गएर हाम्रो ट्रफीहरू वितरण गर्ने, जस्तो कलाकार भाइ बहिनीहरू हाम्रा अब जस्तो भलिन्टियर हुनुहुन्छ जसले नजिकबाट धेरै दुःख गर्नुभएको छ, उहाँहरूलाई एप्रिसिएसनको कार्यक्रम राखेका छौँ।
ए ए ए हजुर। ए ए ए ए ए
धेरै छोटो, किनभने हामी आफू नाच्ने टाइमहरू चाहिँ हामी घटाउन चाहँदैनौँ, किनभने डिजेमै हामी रमाउन चाहन्छौँ।
हो हो
हाम्रो औपचारिकता हाम्रो नर्दर्न क्यालिफोर्निया तमु समाजको आफ्नो कार्यक्रमको पाटो रह्यो अनि नृत्य मनोरञ्जनको लागि राख्छौँ त्यो सांस्कृतिक कार्यक्रम।
हजुर।
त्यसपछि गएर हामीले कार्यक्रम ऱ्याप गर्दै गर्दाखेरि अलिकति एप्रिसिएसनका कार्यक्रमलाई छोटो मिठो हिसाबमा राखेर त्यसपछि हामी डिजेमा जान्छौँ।
हजुर। ए ए
डिजेमा गएपछि यहाँहरूले अनि त्यसपछि यहाँहरूको फरमाइस अनुसार डिजेमा हाम्रो सन्दीप चौधरीज्यूले यहाँहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ, उहाँले नचाउनुहुनेछ।
हजुर।
र अनि त्यसपछि तबसम्म हामी डिनर खाएर हामी नाच्न तयार भइसक्नुपर्नेछ।
ए ए ए भनेपछि लोसारको बारेमा हामीले कुरो गर्दैछौँ, गऱ्यौँ र अन्त यो लोसारकै बारेको कुराको अन्तमा
हजुर हजुर हजुर
लोसारकै बारेमा मैले सोध्न छुटाएको र हजुरले भन्न चाहेको कुराहरू राखिदिनुहोस् अन्तमा।
हजुर। छुटाउन त केही नै छुटाउनु भएको छैन, सबै सोधिसक्नु भएको छ।
हजुर।
लोसार हाम्रो नर्दर्न क्यालिफोर्निया तमु समाजले बे एरियामा लोसार विगत 20 वर्षदेखि मनाउँदै आएको छ। यो 21औँ वर्षमा हामी प्रवेश गरेका छौँ। हाम्रो उमेर त्यति रहेको कुरा यहाँहरू सबैलाई जानकारी छ। अनि लोसार भनेको अर्थ एकचोटि खुलाउन चाहन्छु। लो भनेको हाम्रो वर्ग, 12वटा वर्गमध्ये पर्ने यस वर्षको घोडा वर्ग, तलो भन्छौँ हामी। यस वर्षको चाहिँ वर्ग चाहिँ घोडा वर्ग रहेको छ। यो लोसार, लो भनेको हाम्रो वर्ग र छार भनेको चाहिँ नयाँ। हाम्रो गुरुङ भाषामा लो वर्ग, छार भनेको चाहिँ नयाँ वर्ष। हाम्रो नयाँ वर्ष सुरु हुन्छ पुस 15 पछि। त्यसले गर्दाखेरि अब हामीले यो पर्व चाहिँ नयाँ वर्षको रूपमा हामी एकदम हाम्रो सबैभन्दा ठुलो चाडको रूपमा हामी यो मान्छौँ।
हजुर
हजुर, त्यति नै हो। अब पुनः एकचोटि यहाँले यो प्लेटफर्म दिनुभएकोमा बे एरियाका सम्पूर्ण फ्यामिलीहरूलाई, नेपाली समुदायमा चाहिँ यो म्यासेज पुगोस्। यहाँहरूलाई हामीले चुलो निम्तो गरेको कुरा, यहाँहरू आउनुहोस्, आजैबाट तपाईँहरू तयारी गर्नुहोस्, टाइम मिलाउनुहोस्, होइन? काम सधैँ रहनेछ। एकचोटि नर्दर्न क्यालिफोर्निया तमु समाजको निम्तो स्वीकारेर आइदिनु भयो भने हामी असाध्यै गौरवान्वित हुनेछौँ भन्ने आशा लिएर हजुर यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दिदी, अब कार्यक्रमको अन्तमा हामी गइसकेको छौँ। हामीले अहिलेसम्म संस्थाको बारे, लोसारको बारे कुरा गऱ्यौँ।
हजुर।
र हाम्रो उद्देश्य नै जानकारीमूलक, सूचनामूलक कुराहरू राख्नु थियो र हामीले यहाँ आएर हजुरले कुरो राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को हामी अन्तको सेगमेन्टमा गइराखेको छौँ।
हजुर।
अलिकति रमाइलो गरौँ भनेर केही छोटो प्रश्नहरूलाई हजुरलाई म सोध्छु। छोटो प्रश्न भन्दा हामी फोटो सेसन अगाडि गऱ्यौँ, के अरे फोटो सेगमेन्टमा गयौँ। फोटो हजुरलाई यहाँ देखाइरहेको छौँ।
हजुर।
हजुरले फोटो देखिरहनु भएको छ। यो फोटो कहिलेको, कस्तो अवस्थाको अलिकति बताइदिनुहोस् न।
यो हामी न्यान्समा थियौँ।
हजुर।
त्यतिखेर यो 12-13 को जस्तो, 13 को जस्तो लाग्छ मलाई।
हजुर।
त्यतिखेर हाम्रो प्रेसिडेन्ट चाहिँ तेज राईज्यू हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर हामी एक्सकममा थियौँ। हामीले त्यहाँ पनि 2 वर्ष सर्भ गऱ्यौँ। म न्यान्समा पनि नेपाली कम्युनिटी उसमा पनि मैले काम गरेँ, अहिले पनि गरिराखेको छु। हजुर। त्यतिखेरको यो अलि पुरानो फोटो देखाउनु भयो, बडा रमाइलो लाग्यो। यहाँहरूको कलेक्सन, पुरानो साथीहरूलाई देख्ने मौका पाएँ। हजुर।
यो रमाइलोको लागि।
हजुर, असाध्यै राम्रो लाग्यो।
यो
यो चाहिँ हाम्रो नेपाली, यो पनि न्यान्समा हामी पहिलोचोटि हामीले हाम्रो कार्यकाल सुरु हुँदाखेरिको जस्तो लाग्यो यो मण्डलामा।
हजुर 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 ए जो साथीहरूसँग
हजुर। धेरै पुरानो साथीहरू यहाँ देख्न पाइयो। कोही साथीहरू त अब छुटिसक्नु भएको छ कता कता, अहिले धेरै त हुनुहुन्छ बे एरियामा।
हजुर हजुर
हजुर।
अनि यो
ओहो, यो चाहिँ हाम्रो न्यान्सको पिकनिकमा जस्तो लाग्यो।
हजुर। ए
न्यान्सले गरेको होइन, यो जनसम्पर्क समितिले आयोजना गरेको पिकनिकमा खिचिएको फोटो।
हजुर
त्यतिखेर चाहिँ उहाँ पूर्ण शेर्पा भाइ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो।
हजुर
त्यतिखेरको सम्झना हो यो।
ए हजुर
हजुर। यो चाहिँ हामीले उता हेवर्डभन्दा माथि चाबोट कि के भन्ने छ नि, हजुर, त्यहाँ गरेको।
ए चाबोट हो।
हजुर।
ए चाबोट
हो। यो चाहिँ अब तिजको रमझम थियो। यो चाहिँ क्रिएटिभले क्रिएट गरेको तिज प्रोग्राममा जाँदाखेरि हामी दिदीबहिनी, हजुर, रमाइलो क्षण थियो। हजुर।
हस् दिदी, धन्यवाद। हजुरको विगतको फोटोहरू हेर्न पाइयो।
हजुर।
त्यो समयमा हामी पुग्यौँ।
Thank you.
धेरै धेरै धन्यवाद। हाम्रो सेगमेन्ट यसो रमाइलोको लागि सेगमेन्ट राखेको छौँ।
हजुर, खुसी लाग्यो।
र अब छोटो प्रश्नको सेगमेन्ट छ।
हजुर।
छोटो प्रश्न दिनुहोला। छोटो प्रश्नहरूमा मैले हजुरलाई सोधेँ, के को लागि समाजसेवा?
आत्मसन्तुष्टि र मानव धर्म।
ग्रेट, वाह, धेरै राम्रो कुरा। विष्णु घले गुरुङ के को लागि जन्मेको जस्तो लाग्छ हजुरलाई?
जन्म त कर्म थियो होला, तर कर्म गर्न जन्मिएको जस्तो लाग्छ।
हजुर, वाह, साह्रै राम्रो कुरो गर्नुभयो। अनि अहिलेसम्म जीवनको भोगाईको आधारमा हजुरलाई जीवन के जस्तो लाग्छ?
जीवन त सङ्घर्ष सहित नै, सङ्घर्षको अर्को नाम जीवन, जीवनको अर्को नाम सङ्घर्ष हो। यो एक आपसमा परिपूरक छ। तर जीवन अहिलेसम्म भगवानको कृपा, सबैको आशीर्वाद सुखद छ भन्न रुचाउँछु।
ए, सङ्घर्ष र सफलता भनेको के हो?
सङ्घर्ष गर्नेको सफलता,
हजुर,
सङ्घर्षपछिको सफलतालाई चाहिँ म विश्वास गर्छु।
ए, अब दुईटामा एक छान्नु पर्दा हजुर नाम छान्नुहुन्छ कि दाम छान्नुहुन्छ?
कर्म, नाम।
नाम छान्नुहुन्छ।
हजुर, आफूले गरेका कर्ममा विश्वास राख्छु।
हजुर भनेपछि नेपाल छान्नुहुन्छ कि अमेरिका छान्नुहुन्छ?
यी दुवै घर माइती जस्तो छ मेरो लागि।
हजुर, छान्नु पर्दा?
छान्नु पर्दा घर पनि उत्तिकै प्यारो छ, कर्म घर जस्तै।
हजुर।
अमेरिकाले कर्म घर ठान्छु, नेपाल माइती, नेपाल जन्मभूमि कहिले बिर्सन सक्दिनँ। संसारको जुनसुकै ठाउँमा रहे पनि हामी नेपाली नेपाली नै रहन्छौँ। एक दिनको नेपाली सधैँ नेपाली भन्ने जुन नारा छ, त्यसमा चाहिँ म 100% नै म सहमत छु।
समाजसेवा कि साथीभाइ?
समाजसेवा।
समाजसेवा मन पराउनुहुन्छ।
हजुर।
हस्, धन्यवाद दिदी। कार्यक्रमको हामी अन्त अन्तमा गइसकेको छौँ। विष्णु घले गुरुङ भनेर बे एरियाले हजुरलाई चिनेको छ। हजुरले जुन पाउनु भएको छ, श्रेय पाउनु भएको छ, जुन ठाउँमा हुनुहुन्छ विष्णु घले भनेर चिनेका छन्, जनताहरूले आदर गरेका छन्, मान गरेका छन्। यो विष्णु घले हुनको लागि पछाडिको हातहरू, विष्णु घले बनाउनलाई अहिले विष्णु घले भइरहनु हुँदा पछाडिको हात विष्णु घले बनाउने श्रेय कसलाई दिनुहुन्छ?
मेरो परिवारलाई, मेरो श्रीमान राम प्रसाद घले र मेरा छोराहरू।
हजुर, अरू नाम सम्झिनु पर्दा?
मेरो परिवार नै हो। मेरो परिवारको सहमति बिना त म समाजसेवामा लाग्नै सक्दैन थिएँ।
हजुर।
मेरो परिवारले घर चलाउँछ, म समाजसेवामा हिँड्ने मलाई फुर्सद मिल्छ।
हजुर।
त्यो हिसाबमा सबै क्रेडिट मैले मेरो परिवारलाई दिन्छु, मेरो पारिवारिक हिसाबमा।
हजुर।
हजुर।
र तपाईँको सहयोगी हातहरूको कसैको नाम लिन चाहनुहुन्छ?
हजुर, सहयोगी हातमा त परिवारदेखि बाहिर सबै सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, सबै इष्टमित्रहरू हुनुहुन्छ।
हजुर
सक्दो कसैको मन नदुखाउने जमर्को मेरो रहन्छ। म सधैँ खुला किताब जस्तो, प्रष्ट सङ्लो पानी जस्तो हुन रुचाउने व्यक्तित्व राख्न चाहने मान्छे भएर पनि होला।
हजुर। हजुर।
म आफूलाई कहिले पनि पछाडि राखेर पर्दा पछाडि बोल्न रुचाउँदिनँ। पर्दाको अगाडि बसेर कसैको मन नदुख्ने गरेर दुई शब्द बोल्न रुचाउने मान्छे भएको हिसाबले पनि इष्टमित्रहरू हुनुहुन्छ साथमा। त्यसको श्रेय चाहिँ म यस्ता साथीहरूलाई दिन चाहन्छु, सम्पूर्णलाई।
शुभचिन्तक साथीहरू
हजुर।
कार्यक्रमको अन्तमा समग्र यो के अरे नर्दर्न क्यालिफोर्निया तमु समाजको बारे र यो लोसारको बारे अन्तमा केही भनिदिनुहुन्छ कि?
हजुर हजुर, एउटै मात्रै निम्तो पुनः दोहोऱ्याउन चाहे हजुर, आउँदै गरेको यो जनवरी 3 2026 सालको
अन्तमा। हजुर
जनवरी 3 मा यहाँहरू आइदिनु होला।
हजुर।
हाम्रो निम्तो स्वीकारेर यहाँहरू सबैलाई चोली निम्तो छ। समय अमेरिकामा हो, समय निकाल्नुपर्छ, निकाल्नु होला भन्ने अनुरोध चाहन्छु। हामी त्यहीँ भेटौँला भन्न पनि म यहाँहरूलाई भन्न रुचाएँ।
आह्वान गर्नुहुन्छ।
हजुर, आह्वान गर्दछु।
हस् त दिदी, धन्यवाद। हजुर एउटा घरको जिम्मेवारी लिएर हिँडिरहनु भएको मान्छे, एउटा समाजको जिम्मेवारी लिएर हिँडिरहनु भएको मान्छे, कति कामहरू व्यस्तता, मिनेट मिनेटको समयको महत्त्वलाई पनि थाती राखेर यो हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो स्टुडियोको शोभा बढाइदिनु भयो। यहाँ जस्ता समाजसेवी जसले हृदयमा राखेका छन् जसले हजुरलाई सम्मान गरेको छ, किनकि हजुरको मन विचार यो समाजको लागि सुम्पिनु भएको छ। हजुरले जानेको कुरा समाजको लागि दिनुभएको छ। भोलि बे एरियाका समाजले, नेपाली समाजले विष्णु एकतालाई कतै नदेख्दा नदेख्दा उदास हुनेछन्। त्यस्ता कामहरू गर्नुभएको छ। यो नर्दर्न क्यालिफोर्नियाको इतिहासमा, बे एरियाको इतिहासमा र बे एरियाको जनताको मनभित्र हजुर छिरिसक्नु भएको छ। यो तपाईँको बहादुरिता, तपाईँको यो साहस, तपाईँको यो नम्रता, तपाईँको यो आँखामा नबिजाउने व्यवहारप्रति हामी पनि सम्मान गर्दै आज पालिदिनु भएकोमा धेरै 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 धन्यवाद टक्र्याउन चाहन्छौँ। र हाम्रा आदरणीय दर्शक श्रोतावृन्दहरूलाई कस्तो लाग्यो विष्णु दिदीको विचार, उहाँको समाजसेवाप्रतिको समर्पित कामहरू कस्तो लाग्यो हेरेर कमेन्ट, सेयर, लाइक गरिदिनु अनुरोध गर्दै आजको लागि हामी बिदा चाहन्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद अमरजी। यहाँहरूले यति धेरै उपनामहरू दिनुभयो, त्यसको लागि पनि म त्यसको लागि सक्षम रहेँ। मेरो कोसिस सधैँ रहनेछ। मलाई आज यो अब यो अपर्च्युनिटी जुटाइदिनु भएकोमा यहाँहरूलाई हृदयबाटै नर्दर्न क्यालिफोर्निया तमु समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फ, म विष्णु घलेको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। धेरै धन्यवाद।
धन्यवाद, thank you.